आमूल परिवर्तन मसिह पार्टीले आयोजना गरेको क्रिसमस, ढिलै भए पनि क्रिसमस तथा नयाँ वर्ष, अङ्ग्रेजी नयाँ वर्ष 2022 को उपलक्ष्यमा गरेको चियापान कार्यक्रमका मञ्चमा आसीन पार्टीका उपाध्यक्ष, सचिव, प्रवक्ता, पत्रकार मित्रहरूलाई, साथै पार्टीका विभिन्न तह तबकाका पदाधिकारीज्यूहरूलाई, शुभचिन्तक, शुभेच्छुक सबै मित्रहरूलाई सालो नेपाल, जय मसीह, नमस्कार भन्न चाहन्छु। म परमेश्वरप्रति धन्यवादी छु, तपाईँहरूप्रति पनि धन्यवादी छु। चिसो बेला छ, खासमा चाहिँ तातो तातो सुपहरू पिएर घरमै बसिरहनु जस्तो, ओढ्नी ओढेर बसिरहनु जस्तो, अर्थात् कुनै यसो कुनै उपलब्ध शिक्षामूलक कुनै भिडियोहरू हेरेर बस्नु जस्तो अथवा बाइबल अध्ययन गरेर बस्नु जस्तो समय छ अहिले भर्खर चाहिँ। यसो हुँदाहुँदै पनि कतिजना किर्तिपुरबाट, कतिजना भक्तपुरबाट, कतिजना उता थानकोटतिरबाट, विभिन्न ठाउँबाट यहाँहरू जसरी आउनुभएको छ। यसबाट हामीलाई के थाहा लाग्छ भने एकजना मान्छे पनि बहुमूल्य छ। तपाईँहरू धेरैजना व्यक्तिहरू विभिन्न तहबाट यहाँ आउनुभएको छ। यो चाहिँ तपाईँ यो देशको आमूल परिवर्तनको जनताको जुन चाहना छ, तपाईँ हामी पनि जनताको ठाउँबाट त्यो चाहनालाई हामी अभिव्यक्ति गरिरहेका छौँ। यसो भन्दै गर्दा यो देशमा 103वटा भन्दा बढी भयो होला, मैले अस्ति थाहा पाएअनुसार 103वटा पार्टी निर्वाचन आयोगमा चुनाव लड्न मिल्ने गरी रिन्यू भएको अवस्था थियो, सायद अरू पनि थपियो होला। ती सबैहरूको भिडमा आमूल परिवर्तन मसिह पार्टी पनि नेपालको धरतीमा सुरु भएको छ। यो करिब 6 वर्ष अगाडि सुरुवात भएको थियो र अहिले नेपालमा मानिसहरूले विभिन्न खालका आरोप लगाउने गर्छन्। यहाँ धर्मलाई विदेशी र स्वदेशी भनिन्छ, यहाँ वादहरूलाई विदेशी र स्वदेशी भनिन्छ, यहाँ विचारहरूलाई विदेशी र स्वदेशी भनिन्छ, यहाँ खानेकुराहरूलाई विदेशी र स्वदेशी भनिन्छ नेपाल देशमा। र वास्तवमा अहिलेसम्म नेपालको धरतीमा नेपालले पाएको दर्शनशास्त्र चाहिँ खासमा चाहिँ विदेशमा प्रति उत्पादन भएका, विदेशमा भएका व्यक्तिहरू, विद्वानहरूले उत्पादन गरेका सिद्धान्तहरू नेपालमा लागू गरिएको छ। चाहे त्यो मार्क्सवाद भन्नुहोस्, माओवाद भन्नुहोस्, लेनिनवाद भन्नुहोस्, जेसुकै भन्नुहोस्, त्यो विदेशी आयातित सिद्धान्त नै हो। उहाँहरूले भन्न त नेपालको परिवेशमा भन्नुहुन्छ, तर त्यसको प्रतिपादन चाहिँ विदेशमा नै भएको थियो। त्यस्तै प्रजातान्त्रिक समाजवाद पनि के काङ्ग्रेसले भन्ने गरेको जुन अहिलेको दर्शन छ, अघि त्यो पनि विदेशबाट हुँदै इन्डिया हुँदै नेपाल आएको दर्शन नै हो। र नेपालमा आफ्नै कुरा जब हुँदैन भने यहाँ राजनीति पनि विदेशबाट सञ्चालित हुन्छ। वास्तवमा यहाँका राजनीतिक रूपमा यो देशको सञ्चालन गर्ने व्यक्तिहरू नै विदेशका ठेकेदार हो, एजेन्ट हो भनेर कतिचोटि पत्रकार मित्रहरूले आफ्नो समाचारमा समाचार बाहिर ल्याउने गर्नुहुन्छ। यी सबै हुँदाहुँदै पनि नेपालको धरतीमा आमूल परिवर्तन मसिह पार्टी सुरु भएको छ। धेरै मान्छेहरूलाई लाग्न सक्छ यत्र ठुला ठुला पार्टी छन्, 4 सालमा सुरु भएको काङ्ग्रेस छ, 6 सालमा सुरु भएको कम्युनिस्ट पार्टी छ, 52 सालमा त्यत्रो जनयुद्ध सुरुवात गरेर आएको माओवादी छ, अनि राज संस्था आफ्नै पुरानो 270 वर्षको अवशेष बोकेर बसेको राज संस्था पनि छ, त्यसका बाधाहरू पनि छन्, राणाहरू पनि यो देशमा छन् भने यो साधारण किसानका छोराहरू, मजदुरका छोराहरू, साधारण मानिसहरू यिनीहरूले फेरि यो आमूल परिवर्तन मसिह पार्टी खोलेर के गर्न खोज्छन् भनेर धेरैलाई प्रश्न उठ्न सक्छ। तर हामीले के बुझ्यौँ भने चाहे जुनसुकै बहानामा चाहे युद्ध गरून्, चाहे जुनसुकै बहानामा आन्दोलन गरून्, ती कुनै न कुनैबाट सञ्चालित भएको, कुनै न कुनै बाटोको छत्रछायामा परेको र ती छत्रछायामा परेर आन्दोलन सफल बनाएको कारणले गर्दा पछि तिनीहरूकै दास हुनुपर्ने, तिनीहरूलाई प्रभु मानिदिनु पर्ने नेपालको अहिलेको विडम्बना भन्नुपर्छ। यहाँ कहिले चाइनाबाट हस्तक्षेप हुन खोज्छ, चाइनाबाट चलखेल हुन्छ नेपालको ब्युरोक्रेसीमा, नेपालको राजनीतिक पार्टीहरूमा, अनि कहिले इन्डियाबाट चलखेल हुन्छ। हामी आफैमा सार्वभौम राष्ट्र नेपालका नागरिक हौँ भनेर हामी भन्छौँ, भन्दा भन्दै पनि नागरिक चाहिँ सायद सार्वभौम नै हुनुहुन्छ होला, तर यो देशका नेतृत्व तहमा रहेका राजनीतिक पार्टीका नेताहरू सार्वभौम हुनुहुन्न भन्ने कुरा बेला बेलामा उहाँहरूको गतिविधिबाट, व्यवहारबाट प्रमाणित हुन्छ। यहाँ नेपालको प्रधानमन्त्री को बन्ने भन्ने विषयमा उहाँहरू कहिले बेजिङ धाउनुहुन्छ, कहिले इन्डिया धाउनुहुन्छ। साना पार्टीको मान्छेले ठुला कुरा गरे भनेर धेरैचोटि मानिसले भन्ने गर्नुहुन्छ। म आफै यो कुरा विश्वास गर्ने पक्षमा छैन। आमूल परिवर्तन मसिह पार्टी आजको कार्यक्रममा कतिजना हामी भयौँ, भन्ने कुराले अर्थ राख्दैन। अर्थ चाहिँ यो देशका उत्पीडनमा परेका, अन्याय अत्याचारमा रहेका, थिचोपिचोमा भएका, मौका नपाएका, पक्षपातमा परेका, अन्यायमा परेका जनसमुदायहरू के चाहिरहनु भएको छ भन्ने कुरा चाहिँ जहिले पनि महत्त्वपूर्ण कुरा छ। हामीलाई थाहा छ यो देशका किसानहरू करिब करिब 70% हाराहारीमा आज पनि कृषि क्षेत्रमा आधारित नेपाल देशको अर्थतन्त्र छ। तर पनि नेपालका किसानहरूले आज राज्यबाट त्यो 6 सालमै 4 सालमै चाहना थियो उहाँहरूले कम्तीमा कृषिमा आधुनिकीकरण हुन्छ भनेर, तर त्यो आधुनिकीकरण सम्भव भएन। आजसम्म पनि मेरो कुप्रा बाजेले चलाउने गरेको कुट्टो र कोदालो आज किसानको हातमा छ। आज विश्वमा साना साना शुल्कमा पनि बेच्न मिल्ने ट्र्याक्टरहरू खडा भइसकेका छन्। एकदम आधुनिक किसिमबाट धान रोप्ने, धान त्यो कटनी गर्ने, गहुँ कटनी गर्ने, गहुँ छर्ने, यस्ता थुप्रै खालका प्रविधिहरू विकास भएका छन्। पानीको त्यस्तो खालको विकास भएको छ। राज्य आफैले जनताको लागि चाहिने मल, बिउ, बिजन, बजार व्यवस्थापन, चिस्यानको व्यवस्था, सबै कुराहरू अनि त्यो आधुनिक खालका कृषि औजारहरूको राज्यले व्यवस्था गरिदिएको छ। वास्तवमा कृषिलाई नै उद्योग बनाइदिएको छ। कुरै गर्ने हो भने उद्योग किन भनिन्छ भने कुनै कुरा उत्पादन गरिन्छ, उत्पादनको लागत हिसाब गरिन्छ, लागत हिसाब गरेपछि नाफा राखेर त्यसलाई डिस्ट्रिब्युटरमा पठाइन्छ अनि डिस्ट्रिब्युटरले फेरि कन्ज्युमरमा पठाउँछ। यस किसिमबाट गरिने कुराहरूलाई उद्योग भन्ने हो। आज कृषिमा तपाईँ जोसुकै मानिसहरू पनि कृषिमा हुनुहुन्छ। मेरो बुवा पनि कृषिमा हुनुहुन्थ्यो। म आफै पनि खेत जोतेको छु, खेत खनेको छु, बिटा लाउन गएको छु, धान काट्न गएको छु, गहुँ काट्न गएको छु, गहुँ उठाउन गएको छु, गहुँ कुटेको छु मैले त्यो ढुङ्गामा राखेर। आज मेरो किसान बुवा आमाहरू, दाजुभाइ दिदीबहिनीहरू जो नेपालमा हुनुहुन्छ, आज उहाँले राज्यको तर्फबाट वास्तवमै भन्यो भने केही पनि पाउनु भएको छैन। यद्यपि अहिले नेपाल सरकारले किसानको लागि भनेर विशेष बजेटको व्यवस्था गरेको छ, किसानहरूलाई आधुनिकीकरण गर्ने भनेर त्यसमा ठुलो रकम छुट्याएको छ, पर्यटनमा त्यस्तै गरेर रकम छुट्याइएको छ, तर त्यो रकम जनताकोमा पुगेको छैन। त्यो रकम केवल एमाले र काङ्ग्रेसका माओवादीका नेता र कार्यकर्तामा पुगेको छ। तिनीहरूले एउटा फर्म खडा गर्छन्, अथवा कसैको फर्म गरेर देखाउँछन्, कुरा गर्छन्, चिया खुवाउँछन्, अनि एउटा कागजमा चाहिँ मेरो यो नामको फर्म छ भनेर उनीहरूले कागजमा दर्ता गर्छन्, संस्थामा गएर, कम्पनीमा गएर, अनि त्यही कागज लिएर गएर मन्त्रालयमा लान्छन्। अनि मन्त्रालयमा बजेट स्वीकृति हुने हुन्छ, अनि त्यो बजेट दिने मान्छे अनुगमनको लागि आउँछ। अनुगमन आउँदा साथीको कुन कसैको त्यहाँ बाख्रा के अरे बाख्रा पालन छ कि भैँसी पालन, गाई पालन के छ, अथवा कृषिको त्यो गोलभेडाको खेती गरेर ठाउँमा लगेर यही हो भनेर भन्छन्। अनि त्यहाँ 200को एउटा ब्यानर राखिदिन्छन्, अनि त्यो पैसा उनीहरूले लागत निकाल्छन्, अनि त्यो पैसा खान्छन्। कतिले त एकछिनलाई किन्छन्, बनाजस्तो गर्छन्, अनि फेरि अर्कोलाई बेचिदिइहाल्छन्। यस्तो किसिमबाट राज्यको ढुकुटी दोहन गर्ने काम मात्र भएको छ, तर रियल किसानले आज फेरि पनि राज्यको तर्फबाट केही पाएको छैन। पर्यटनको हालत त्यही हो। आज किसान कति धेरै अन्याय छ भने यो देशमा सानो सानो व्यापार गर्ने, पसल गर्ने दाजुभाइ दिदीको पसलमा ट्याक्स बेलामा तिरेन भनेर तालचा लाउन जान्छ सरकार, अनुगमन गर्न जान्छ सरकार। त्यहाँ सानो एउटा बिस्कुट भेटायो भने उसको अहिले पसल बन्द गरिदिन्छ सरकारले, त्यति डेट गएको कुनै भेटायो भने। तर यहाँ कैयौँ होटलहरू छन्, कैयौँ व्यवसायहरू छन्, कैयौँ उद्योगहरू छन् जसले अरबौँ पैसा तिरेका छैनन्, तर उहाँहरूलाई सरकार छुने पक्षमा छैन। यो देशमा अख्तियार भन्ने संस्था पनि छ जसले अख्तियार अनुसन्धान आयोग छ, जसले चाहिँ भ्रष्टाचार नियन्त्रण गर्ने त्यो विशेष संवैधानिक अधिकार सहितको एउटा त्यो व्यवस्था गरिएको छ राज्यको तर्फबाट। तर तपाईँलाई थाहा छ, सानो सानो कर्मचारीले 1,50,000 2 लाख रुपियाँ कतै भ्रष्टाचार गरेको कुरालाई त्यो स्ट्रिङ अपरेसन गरेर के गरेर भए पनि उनीहरूले झ्याप बनाउँछन्। तर यहाँ अरबौँ अरबहरू लुट्नेहरू यो देशमा छन्, तर उनीहरूलाई कसैले समात्दैनन्। हामीले धेरै पहिले सुनेको चूडामणि शर्मा उनीहरूले 21 अरब भ्रष्टाचार गर्नुभयो हामीले सुनेका थियौँ। चूडामणि शर्माकै कुरा सुन्यौँ हामी, 3 करोड कि कतिमा ढलिनु भयो, निक्लिनु भयो भन्ने पनि हामीले सुन्यौँ। यहाँ अर्को गोपाल खड्का कोही के भन्ने व्यक्तिको 8 करोडको कति करिब कुरा थियो। यहाँ लाउडा काण्ड हुन्छन्, यहाँ 34-34 किलो सुन काण्डहरू हुन्छन्, यहाँ 68-68 अरब, यहाँ 56 अरब एमसिसीको लागि ठुलो धेरै बहस र लडाइँ चलेको छ, रक्ताम्य भएको छ सडक। कोही हुनुपर्छ भन्छ, कोही हुनु हुँदैन भन्छ। तर 68 अरब ट्याक्स नदिने एनसेल जस्तो कम्पनी चाहिँ आज नेपालमा खुलम खुला जनता लुटिरहेको छ। तर राज्य चुपचाप बसिरहेको छ, किनभने 68मा सायद आधी उधी त राजनीतिक पार्टीले बाँडेर लियो होलान्, आधी कम्पनीलाई फाइदा भएको छ, त्यसको विषयमा को बोल्छ? वास्तवमा नेपाली जनतालाई राजनीतिक पार्टीहरूले आफ्ना कार्यकर्तामा भर्ती गरिदिएर उसको नैसर्गिक अधिकार, उसले पाउनुपर्ने अधिकार कुण्ठित बनाएको छ, उसलाई दास बनाएको छ। त्यसरी कार्यकर्ता कोही पनि बाहिर आउन तयार छैन। म त भन्न चाहन्छु, नेपालका 3 करोड जनसमुदायहरू तपाईँ कुनै पनि राजनीतिक कार्यकर्ता भए तापनि यो देशमा जब कुनै पनि राजनीतिक नेताको संरक्षणमा कुनै पनि कम्पनीले यदि यो देशको ढुकुटी लुट्छ भने हाम्रो विकास निर्माण गर्नुपर्ने, हाम्रो शिक्षालाई सित्तैमा गर्नुपर्ने, स्वास्थ्यलाई सित्तैमा गर्नुपर्ने त्यो रकम खर्च गर्ने रकम चाहिँ आज नेताहरूले भागभन्डा खान्छन् भने कार्यकर्ताहरूले खबरदार हुने नेतालाई कालो मुसो दल्न सक्नुपर्ने हो। म त भन्न चाहन्छु काङ्ग्रेस र कम्युनिस्टका कार्यकर्ताहरू, तपाईँहरूले यो देशका शासकहरू तपाईँकै नेता भए पनि त्यसलाई कालो मुसो दल्न तयार हुनुपर्छ। त्यसले देश लुटेर अरबौँ रुपियाँ थुपारेको सम्पत्ति राज्यको ढुकुटीमा ल्याएर तपाईँको नेताको कठालो समात्ने बेला भएको छ। यदि यस किसिमबाट नगर्ने हो भने तपाईँ दास बन्नुहुन्छ, त्यही नेताले देला र झर्ला र खाउला भनेर बस्नुहुन्छ, अनि तपाईँ पनि मर्नुहुन्छ, तपाईँको छोरो त्यही सङ्घर्षमा फेरि बाँच्छ, तपाईँको नाति पनि त्यसरी बाँच्नेवाला छ। हामीले एकचोटि यो देशमा जुरुक्कै उठ्न आवश्यक छ। एनसेल जस्ता कम्पनीहरूमा धरना दिन आवश्यक छ। यहाँ थुप्रैचोटि मैले देख्छु हाम्रो विप्लवजीहरू बडो क्रान्तिकारी हुनुहुन्छ, कम्युनिस्ट पार्टी ब्याकग्राउन्डको हुनुहुन्छ, थुप्रै नेताहरू छन्, उहाँले ठुल्ठुला कुरा गर्नुहुन्छ अनि नेपाल बन्द जस्तो कार्यक्रम ल्याउनुहुन्छ। मैले भनेको नेपाल बन्द होइन, जनतालाई दुःख दिने कार्यक्रम ल्याउने होइन। राजनीतिक पार्टीहरू खबरदार भन्न चाहन्छु, अमर प्रदेश मत्स्य पार्टी यो चियापानको समारोहमै पनि कुनै पनि राजनीतिक दलले जनतालाई दुःख दिने काम हुन्, तपाईँहरूलाई जनताले भोलि फेरि सडकमा भाला र खोडाले विरोध गर्न नपरोस्। यो कुरा होइन। तपाईँको हिम्मत छ, दम छ भने त्यो नेता, त्यो प्रधानमन्त्री, त्यो को अर्थात् त्यो एनसेलको अफिस, त्यसको अफिसमा गएर झ्याप्पै धरना दिनुहोस्, त्यहीँ आगो लाउन सक्नुहोस्। जनता हिँड्ने बाटोमा जनताले गर्नुपर्ने काममा अवरोध गरेर जनतालाई भोकेर राख्ने काम यो देशमा 21औं शताब्दीमा मान्य छैन। हामी यसको बर्खिलापमा राजनीतिक दलहरूलाई पनि खबरदार गर्न चाहन्छौँ, विप्लवजी तपाईँलाई पनि खबरदार गर्न चाहन्छु। तपाईँका कुनै पनि कार्यक्रमहरू अस्ति नै तपाईँले एक दिन बन्द गर्नुभयो, त्यो राम्रो छैन। तपाईँले धेरै बन्द गर्नुभयो, एक महिना पनि बन्द गर्नुहोस् यो देशमा। बन्द गर्दा गर्दै जनताको मुख बन्द गर्नुभयो तपाईँले। आज जनताको स्वास्थ्य नपाएर, स्वास्थ्य उपचार नपाएर जनता मरिरहेका छन्। म अहिले भर्खर देख्दैछु हाम्रो मित्र सिन्धुलीबाट आउनुभएको छ माइकल राई, उहाँको दुईटै मृगौला फेलो भनेको सुने, अलिकति आराम भएर यहाँ आउनुभएको छ। उहाँ जस्ता बिमारी आज 4 लाखभन्दा बढी छन् हस्पिटलमा काल पर्खेर बसेका, डायलिसिस भएको छैन, अनि रोग लागेपछि कतिखेर मरिने भन्ने अवस्था छ। अनि यही देशको प्रधानमन्त्री दुई तिनचोटि तिन तिनचोटि मन्त्री प्रधानमन्त्री भइसकेको मान्छे जस्तो आफ्नो मृगौला दुई तिनचोटि फेरिसकेको मान्छेले कहिले पनि त्यो मृगौला अर्को मृगौला बिमारीको पीडा के हुन्छ भने कहिले महसुस गर्दैन भने यो देशमा त्यस्ता खालका नेतृत्वबाट के खोज्नुहुन्छ तपाईँ? अनि के म एमालेको भन्नुहुन्छ, म के काङ्ग्रेसको भन्नुहुन्छ, किन गीत गाउनुहुन्छ, किन दास बन्नुहुन्छ? मित्रहरू, म तपाईँलाई भन्न चाहन्छु, बेलायतको उपनिवेशले इन्डियालाई करिब 200 वर्ष दासत्वमा बनाएको थियो, त्यसबाट उनीहरूले उन्मुक्ति पाए। तर नेपाली जनता बेलायतको अथवा अमेरिकनको अथवा कसैको साम्राज्यमा अहिलेसम्म परेन। तर यो देशका राजनीतिक दल जनताको लागि गर्छु भने नेताहरूको दास बनिसकेको छ, यो देश उनीहरूको बन्धनमा परिसकेको छ। आज हरेक क्षेत्रहरूमा राजनीतिक दलहरूले राजाको बेलाभन्दा राणाको बेलाभन्दा बढी सिन्डिकेट लगाएका छन्। आज पपुलर मान्छे जनताको लागि के गर्छु भन्ने आउने गर्ने मान्छेले आज सांसद बन्न नपाउने व्यवस्था गरेका छन्। हिजो उनीहरूले रत्नमार्गका रेलिङहरू तोडेका थिए, आफ्नो माग पुरा गर्न थिए। उनीहरूले भित्ता भित्ता सबै कहीँ पनि माग लेखेका थिएनन्। तपाईँलाई थाहा छ, आज हामी राजनीतिक दलले भित्तामा लेख्यो भने आज कारवाही गर्ने नियम राखेका छन्। हिजो सिंहदरबारको गेट भत्काउन जान्थे तिनीहरू, आज सिंहदरबारको गेटभन्दा अति पर नै माइती घर मण्डल माइती घर निर्णय उनीहरूले निषेध क्षेत्र घोषणा गरेका छन्। यो भने के हो? हिजो हामीले भन्यौँ अभिजात्य वर्ग राजाहरूको शासन अन्त्य हुनुपर्छ भनेर हामीले हिजो नारा लगायौँ। आज राजाभन्दा पनि 3 दोबर बढ्ता उनीहरू सामन्त भएका छन्। उनीहरू आज बाटो बन्द हुन्छन्। उनीहरूका खर्च हिजो मदन भण्डारीको भाषणमा अहिले पनि सम्झन्थ्यो, होइन यो बरु राष्ट्रपति भने कम्तीमा 2-4 हजार 2-50 हजारले चल्छ होला, तर यो राजा चाहिँ अभिजात्य भयो भनेर उहाँले भन्दै गर्नुहुन्थ्यो। आज मदन भण्डारीजीकै श्रीमती सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीजी हुनुहुन्छ, तर उहाँको खर्च कति छ होला? के हिजो राजाले गरेको जति खर्चले आज राष्ट्रपतिको खर्च पुगेको छ? अनि यो अरू सबै देशहरूमा, विश्वमा कुनै पनि देशमा जब पदमा हुन्छ उसले तलब खान्छ, उसले राजाको ढुकुटी प्रयोग गर्छ, तलब त्यो ठाउँबाट उसको जिम्मेवारीबाट निक्ले पछाडि ऊ फेरि आफ्नो पेसा व्यवसायमा आफ्नो घरमा फर्कन्छ। नेपाल मात्रै एउटा त्यस्तो खालको देश हो जहाँ हजारौँका मान्छेहरूलाई त्यो गाडी भाडा, घर भाडा, के भाडा सबै सुविधा दिएर अनि त्यो सेना प्रहरी खटाउनुपर्छ। के अपराध गरेछ, को मुसिनो हो र यहाँ, को हिटलर छ र त्यस्तो खालको नेपाली जनताको छोराछोरी उनीहरूलाई सुरक्षा दिनुपर्ने। आज गृहमन्त्रीदेखि लिएर सबैको लागि सेक्युरिटी गार्ड दिनुपर्छ, गाडी दिनुपर्छ, तेल दिनुपर्छ, राज्यको ढुकुटी कति सिद्धिने हो? हामी आमूलप्रति मत्स्य पार्टीलाई नेपाली जनता एकचोटि मौका दिनुहोस्। यो उच्च पदस्तरमा दिने सुविधा हामी कटौती गर्न चाहन्छौँ। त्यसले प्रधानमन्त्री हुन्छ, राष्ट्रपति हुन्छ, राष्ट्रको लागि गर्छ, राष्ट्रको खाइहाल्छ नि, निक्लेपछि त्यसको बाउको सम्पत्तिबाट खानुपर्छ, त्यसले कमाएको सम्पत्तिबाट खानुपर्छ, राज्यको ढुकुटी लुट्न पाइँदैन। हामी यो व्यवस्था परिवर्तन गर्नु छौँ। कति त ठेल्नुहुन्छ तपाईँ? आज हामीलाई संहिता ल्याएपछि साँच्चै देशमा धेरै कुरा हुन्छ, ठुला कुरा हुन्छ भनेर हामीलाई धेरै भनियो, तर आज वास्तवमा राज्यमा चारैतिर यदि भ्रष्टाचार थिएन भने, अन्याय अत्याचार थिएन भने, पक्षपात थिएन भने, साँच्चै देश र जनताप्रति नेतृत्व जिम्मेवार थियो भने सायद विकास निर्माणका कुराहरू धेरै हुन्थ्यो होलान्। सायद संहिता त्यति धेरै अभाव सिद्ध हुँदैन थियो पनि होला, जो जनताको चाहना पनि थियो। तर आज संहिता ठेल्न नसक्ने अवस्थामा पुगेको छ। आज सयौँभन्दा बढी मन्त्रीहरू छन् यो देशमा, 700-800वटा सांसद छन्, अनि ती 700-800वटा सांसदहरूको पहुँचवाला त्यसको सचिवहरू छन्, मन्त्रीहरू छन्, कोनी के के छन्, अनि तिनले गर्ने भ्रष्टाचारका सेक्टरहरू छन्। अब मलाई भन्नुहोस्, यो देशमा किसान, गरिब, मजदुर, सुकुम्बासीको दिन गए मित्रहरू। अब यो देश केवल मुठीभर सामन्तहरूको लागि यो स्वर्ग भयो। अब गरिब दुखीहरूको जिन्दगी गयो। त्यसैले तिनीहरू सकेसम्म अमेरिका युरोप भाग्छन्, त्यहाँबाट सक्दैन रहेछ नि खाडीमा गएर सकुन्जेल त्यहाँ काम गर्छन्, अनि काल परेको पर्ने अवस्थामा अब हामी भाग्यले जे दिन्छ त्यही खाने भन्ने अवस्थामा हामी पुगेको छौँ। यो भाग्यले गर्ने गरी नेपाली जनताले जुरुक्कै उठ्नु पर्दछ। मार्क्सले भन्थे जनतासँग हार्नको लागि केही पनि छैन, हार्यो भने एउटा हतकडी हो, जित्यो भने सारा संसार भने जस्तै नेपाली जनताले साँच्चै विद्रोह गरेन भने मित्रहरू, नेपाली जनता किसान, रियल किसान, रियल मजदुर, रियल सुकुम्बासी, रियल जनताको छोरो कोही पनि अब यो देशको वडापालिका अध्यक्ष हुन सक्दैन। अनि वडापालिका अध्यक्ष को हुन्छ? त्यही राजनीतिक दलको भ्रष्टाचार गर्ने, हिजो गुन्डागर्दी गर्ने त्यही नेता हुन्छ, त्यसकै कार्यकर्ता हुन्छ। त्यो गाउँपालिकाको वडापालिकाको अध्यक्ष त्यही हुन्छ। गाउँपालिकाको मेयर हुन 3 करोड रुपियाँ 4 करोड रुपियाँ चाहिन्छ, कम्तीमा 5 करोड चाहिन्छ। अनि त्यो पैसा हुने मान्छे को हुन्छ? त्यही सामन्त हुन्छ, त्यही भ्रष्टाचार हुन्छ, त्यही जनताको घरबार हिजो 200, 2000, 5000 दिएर अनि लाखौँको सम्पत्ति हताउने त्यही सामन्त हुन्छ। अनि त्यही मन्त्री बन्छ, त्यही त्यहाँको गाउँपालिका अध्यक्ष बन्छ, जनता छोरो बन्दैन। अनि तपाईँले त्यसलाई गएर भन्नुपर्छ, प्लिज मलाई यसो दिनुहोस्, एउटा के भरपाई दिनुहोस्। अनि तपाईँ कुन पार्टीको? हाम्रै पार्टीको होला नि, होइन भन्छ। हो भन्नु पऱ्यो नि, परेन। तपाईँ एपि पार्टी भन्नु भने त उसले दिँदैन, अनि हो भन्न जानुपर्छ, अनि त्यहाँ फर्म भर्नुहोस् भन्छ, अनि अहिले कार्यकर्ता बन्न सक्छ। यो देशमा के भयो? सिन्डिकेट लागू भइसक्यो। अब जनताको स्वतन्त्रता छैन। हामी स्वतन्त्र नागरिक भएका छैनौँ मित्रहरू, हामी दास बनेका छौँ। अहिले राजनीतिक दलहरू, विशेष गरी ठुला दलहरूले हामीलाई दास बनाएका छन्। अब यसको विद्रोहमा कोही जानै सक्दैन। जो नेता हिजो चप्पल लाएर सिंहदरबार छिरेको थियो, त्यो नेतासँग आज अरबौँ सम्पत्ति छ भने कस्तो हामी कार्यकर्ता नेपाली जनता कि हामी त्यही नेताको जय जय भनेर गीत गाउँछौँ। वास्तवमा हामी साँच्चै नारकीय जीवन नाजुक अवस्थामा जिरहेका छौँ। म यो नयाँ वर्ष 2022मा अब चुनाव पनि आइरहेको छ। आम नेपाली जनसमुदाय, तपाईँलाई के लाग्छ? सामन्त छ रे, गाउँको छिमेकी ठुलो छ रे, धनी छ रे, गाडी छ रे, पैसा छ रे, उसको बोलवाला छ रे, पुलिसले नि उसले भने मान्छ रे, अनि तपाईँ पनि त्यसैलाई नै पुज्न जानुहुन्छ हो। अनि त्यसैले तपाईँको छोरीलाई तपाईँ आँखा अगाडि ऐ कान्छी यता यता भनेर अङ्गाल हात च्याप्प मै खाइदिन्छ, के गर्नुहुन्छ? त्यसैले जित्नुपर्छ हो। यदि होइन भने आज निर्मला हाम्रा छोरीहरू बलात्कार हुँदै गर्ने अपराधीहरू आज पनि खुलम खुला हिँडिरहेका छन्, तिनको पक्षमा को बोल्दैछ? आज किसानको पक्षमा को बोल्दैछ? आज मृगौला फेल भएर बिमारी भएका अवस्थाका ती हुम्ला र जुम्लामा सिटामोल नपर्ने जनताको पक्षमा को बोल्दैछ? कोही बोल्नेवाला छैन। त्यसमा किन जुनसुकै पार्टी गए पनि बोल्दैन त? भित्र कसले चलाएछ भन्ने हुन्छ। भित्र ईश्वरको डर र भय नराख्ने मान्छे जुनसुकै दलबाट सत्तामा पुगोस्, त्यसले गर्ने भनेको चोरु मारु नाश पारु नै हो। यदि ईश्वरको मन भएको यदि नेतृत्व सरकारमा जान्छ भने त्यसले सबै जनतालाई हेर्दाखेरि यो मेरै भाइ हो, मेरै बहिनी हो, मेरै दिदी हो, मेरै छोराछोरी हो भनेर बुझ्ने हो। जब तपाईँ कसैलाई आफ्नै छोराछोरी जस्तो ठान्नुहुन्छ त बल्ल तपाईँलाई माया लाग्ने हो। जब तपाईँ माया लाग्छ, राज्यको सबै साधन र स्रोत तपाईँ तिनीहरूको लागि केन्द्रीकृत गर्नुहुन्छ। जसै एउटा बाउले आफ्नो छोराछोरीको उज्जवल भविष्यको लागि, राम्रो पढाइको लागि जसरी सर्वस्व लगानी गर्छ, जसरी आफू दिन रात घाम पानीमा खटिन्छ, त्यसै गरी राज्य सञ्चालन गर्ने नेताहरू पनि जनताको लागि दिन रात खट्नुपर्ने हो। तर यहाँ जनतालाई कोही खटेको अहिलेसम्म तपाईँले भेट्नुभएकै छैन।
केवल यिनीहरू आफ्नै लागि खटिरहेका छन्, आफ्नै सम्पत्ति लुकाउनलाई खटिरहेका छन्, आफ्नै सम्पत्ति सुरक्षित राख्न खटिरहेका छन्। जनतालाई कसले चिन्ता गर्छ? त्यसैले यो देशले चित्कारसँगै रुवाई रुवाइकन पर्खिँदै गरेको, खोज्दै गरेको एउटा नेतृत्व छ। त्यो भनेको ईश्वरको डर राखेर जनतालाई आफू छोराछोरीलाई जस्तै माया गर्ने नेतृत्व खोज्दैछ। त्यस्तै नेतृत्व हिजो युरोप र अमेरिकामा पनि पाएको कारणले युरोप र अमेरिका आज विकसित र समृद्ध भएका हुन्। नेपाल पनि विकसित समृद्धि हुन सक्छ। त्यसको लागि चाहिँ ईश्वरको मन भएको नेतृत्व चाहिन्छ। त्यही नेतृत्वको त्यो भ्याकुम, त्यो खाली ठाउँ पुरा गर्न निम्ति आमूल परिवर्तन मसिह पार्टी यो धरतीमा खडा भएको छ। धेरैलाई लाग्न सक्छ यो सानो रहेछ, यो सानो पार्टी रहेछ, यसले के गर्ला र, होइन, यस्तो विश्वास नगर्नुहोस्। हामी अल्पसङ्ख्यकहरू, अन्याय अत्याचारमा परेकाहरू, थिचोमिचोका जातिको रूपमा, धर्मको रूपमा, भाषाको रूपमा, भूगोलको रूपमा अन्यायमा परेको जनता आज 90% छ यो देशमा। 90% जनताको पक्षमा हामी आवाज उठाउँदैछौँ भने आमूल परिवर्तन मसिह पार्टी नेपालको सबैभन्दा ठुलो पार्टी हो। आज क्रिस्चियन समुदाय 30 लाखको सङ्ख्यामा छ, आज त्यो अन्यायमा छ, त्यसलाई एउटा चाड पनि दिइँदैन। अस्ति भर्खर त्यो शनिबार पार हो के हो पनि राज्यले सधैँभरि नबदलिने गरी भन्न सक्छ नि, अर्को आउँछ फेरि लुटे जस्तो गर्छ। अहिले शनिबार पर काङ्ग्रेसले दिइहाल्छ। यिनलाई अझ पनि चर्च दर्ता हुँदैनन्। आज क्रिस्चियन समुदायहरू कुनै पनि संस्थाहरू, एनजिओहरू कहीँ पनि दर्ता हुँदैनन्। आज यिनीहरू मर्दाखेरि एउटा च्याउनको व्यवस्था गरेको छैन। धेरैचोटि हामीले क्रिस्चियनको आवाज निकालेर छौँ, साथीभाइले भन्दा छन् होइन होइन यो क्रिस्चियन पार्टी गइदियो, होइन, पार्टी कहिले पनि क्रिस्चियन हुँदैन। येशू ख्रीष्टले कहिले पनि क्रिस्चियनको लागि गर्नु भएन। येशू ख्रीष्ट आफै न क्रिस्चियनको लागि मर्नुभयो। उनले त विश्वास गरेपछि बल्ल क्रिस्चियन भएको। सारा संसारको मानिसको लागि येशू ख्रीष्ट मर्नुभएको थियो। येशू ख्रीष्ट भौतिक रूपमा, आत्मिक रूपमा मात्रै उद्धार मुक्तिलाई मात्रै आउनु भएन। येशू ख्रीष्टले वास्तवमा भन्यो भने यो क्रिसमसको शुभकामना आदान प्रदान भएको कारण मैले अलिकति छुन चाहेको, येशू ख्रीष्टले विकास निर्माणका कुराहरूमा, जनताको उन्नतिका विषयहरूमा, समाजमा भएका विकृति विसङ्गति विषयमा त्यत्तिकै जोरदार बुलन्द आवाज उठाउनु भएको छ, परिवर्तन गर्नुभएको छ। मित्रहरू, हामीले यो कुरा बुझ्नु हुँदैन। येशू ख्रीष्ट नत्र किन भोकाहरूलाई खुवाउनु पर्थ्यो, किन रोगी बिमारी जाति पर्नु पर्थ्यो, किन सामरीको स्त्रीसँग बसेर खानु पर्थ्यो, किन शनिबार र आइतबार मान्ने विषयमा उहाँले त्यहाँ विद्रोह गर्नु पर्थ्यो, किन उहाँले टिचिङ दिनु पर्थ्यो, किन उहाँ गाउँ गाउँ र बस्ती बस्ती भौतारिनु पर्थ्यो? उहाँ त क्रुसमा मर्न आएको, ल म तिमीहरूको पापलाई मर्न आएँ, अब म मर्छु भन्दा भइहाल्थ्यो नि। किन उहाँ उठ्नु पर्थ्यो? किन उहाँ यो कुरा बुझाउन खोज्दै हुनुहुन्थ्यो? जसरी आत्मिक रूपमा पाप क्षमा पाउनु जरुरी छ, त्यसरी भौतिक रूपमा पनि मान्छे सुस्वस्थ हुन आवश्यक छ, भौतिक रूपमा पनि ऊ समृद्ध हुन आवश्यक छ, भौतिक रूपमा पनि उनले पेटभरि खान पाउनु पर्दछ, भौतिक रूपमा पनि कोही मान्छेलाई कसैले पनि तल्लो जात र ठुलो जात र माथिल्लो जात भनिनु हुँदैन। त्यसैले गर्दा उहाँ त्यो कर उठाउनेको घरमा गएर खानुभएको थियो, त्यसैले गर्दा उहाँ वेश्याको घरमा वेश्याको हातबाट खाँदै हुनुहुन्थ्यो, त्यसैले गर्दा उहाँ सामरी स्त्रीको हातमा खाँदै हुनुहुन्थ्यो। त्यसै येशू ख्रीष्ट नै त्यो व्यक्ति हो। संसारको कुनै पनि क्रान्तिकारी राजा येशू ख्रीष्ट जतिको क्रान्तिकारी बनेको छैन। व्यवहारिक रूपमा भन्दैछु, येशू ख्रीष्ट मात्र त्यस्तो नेता हो जसले आफ्नो 3.5 वर्ष जनता र देश र जनताको लागि काम गर्नुभयो। उद्धार र मुक्तिको कुरा त आफ्नो ठाउँमा छँदैछ, तर उहाँको आफ्नो आफ्नो टाउको लुकाउने एउटा पनि घर थिएन, उहाँको आफ्नो घर थिएन। उहाँले भन्नु, त्यही भएर भन्नु, स्यालहरूका टाउको लुकाउने दुलाहरू छन्, ओडारहरू छन्, तर यो मानिसको पुत्रको त्यो पनि छैन। यसको मतलब के हो? जनताको लागि आफ्नो जीवन समर्पण गर्ने, जनतालाई आफू मरेर भए पनि जनता बचाउने नेता आज चाहिएको छ। जसरी येशू ख्रीष्टले आफू मरेर जनतालाई बचाउनु भयो, मानिसहरूलाई बचाउनु भयो, त्यस खालको नेतृत्व यो देशको आवश्यकता भएको कारणले आमूल परिवर्तन मसिह पार्टी यो धरतीमा खडा भएको छ। त्यसैले 30 लाख समुदाय, तपाईँहरूले कहिलेकाहीँ भन्नुहुँदो रहेछ आमूल परिवर्तन मसिह पार्टी छ, अर्को के के पार्टी पनि छ, मिले हुन्थ्यो भनेर भन्दै हुनुहुन्छ। बाइबल नपढ्नेहरूले भन्यो यी कुराहरू। तपाईँले कामको मूल्याङ्कन गर्नुपर्छ। जसले म क्रिस्चियन त भन्छ, तर आफ्नै खानको निम्ति, आफै धनी हुनको निम्ति, आफै विदेशबाट पैसा ल्याउनु निम्ति मात्रै काम गर्छ, येशू ख्रीष्टको नाममा भने त्यो व्यापारी हो, त्यो डाकुको ओडारको ठेकेदार हो। त्यसले केही पनि गर्ने ख्रीष्टको नाममा भए त्यो गलत हो। जनताको लागि, ख्रीष्टको निम्ति, साँच्चै समुदायको निम्ति गर्नेहरूको चालढुङ्गा फरक हुन्छ। त्यसै गरेर तपाईँलाई म भन्न चाहन्छु, येशू ख्रीष्ट आफैले पनि त्यो समयका सदुकी फरिसीहरूलाई धेरै सम्झाउन खोज्नुभयो, तर सदुकी र फरिसीहरूले सम्झेनन्। अनि कसले भनेको येशू ख्रीष्ट र चेलाहरू र सदुकी फरिसी किन नमिल्यो भने धेरैले भने, तर मिल्यो? मिलेन, मिल्दैन, आवश्यक छैन, यो सम्भव छैन। किन एउटा एकातिर जान खोज्छ, अर्को अर्कैतिर जान खोज्छ, कसरी मिल्छ? यो दृष्टिकोणको कुरा हुन्।
आज नेपाली क्रिस्चियनिटीमा पनि बिस्तारै खालका विकृतिहरू आउँदैछन् मित्रहरू। हरेक पुस्तामा सुधारवादी आन्दोलन आवश्यक छ। आमूल पर्दै मत्स्यपाटी नेपालको धर्ममा जन्मिसक्यो। हामी चाहन्छौँ यो देशको सिस्टम बदल्न चाहन्छौँ, यो देशको तमाम जनसमुदाय उनीहरूको लागि मुक्तिको कुरा ल्याउँछौँ। 10% मान्छेको लागि के कहाँ जाउँ र गौथली भनेर बनाउँछौँ, त्यो त हामीलाई थाहा छ। 10% सामन्तहरू यो देशमा कि त यिनीहरू जेलमा हुन्छन् कि त देश छोडेर भाग्नेछन् हामी सत्तामा भएको दिनमा। तर 90% जनताले भनेछ यस्तो नेतृत्व 40 वर्ष अगाडि आउनु पर्थ्यो, 50 वर्ष अगाडि आउनु पर्थ्यो। धेरै ठुलो कुरा गरेर जस्तो लाग्छ होला यहाँहरूलाई। यो रियल कुरा म भन्दैछु। यो देशका 10% मान्छेहरू फेरि पनि हाम्रा विरुद्धमा खडा हुन सक्छन्, तर 90% जनताले भन्छ वाह हाम्रो नेता यस्तो हुनुपर्छ भनेर उहाँहरूले भन्नुहुनेछ। हामी त्यस्तो खालको झल्को, त्यस्तो खालको नेतृत्व यो देशमा दिन आइरहेको छौँ। त्यस्तै खालको प्रवृत्ति क्रिस्चियनिटीमा पनि छ। 10% क्रिस्चियन अगुवा पास्टरहरू आज साँच्चै ख्रिस्टको वचनअनुसार नहिँडेको हुन सक्छन् मित्रहरू। हरेक पुस्तामा हरेक जात धर्म सम्प्रदायमा यस्तो कुरा हुन सक्छन्। अनि तपाईँहरू कहिले पनि भन्नु हुँदैन त्यो 10% क्रिस्चियन अगुवाहरू र अर्को 90% क्रिस्चियन अगुवाहरू किन नमिलाएर तपाईँले भन्नु मिल्दैन कि 10%को आफू बाँच्नको निम्ति सङ्घर्ष हुनसक्छ, उसको आफ्नै सपना हुनसक्छ, तर 90% अगुवाहरू आफू नखाइ नखाइकन जनताको सेवामा विश्वास सेवा लागेको हुन सक्छन्। त्यसले 90% क्रिस्चियन समुदायले हामीलाई साथ दिनु हुनेछ, दिनु आवश्यक छ। डाडु पनि त्यसलाई दिइन्छ जब डाडु पनिले काम गर्छ। डाडु पन्नु जब हातमा आउँछ भने त्यसले दामसाई रूपमा जनताको पक्षमा काम गर्नुपर्छ। डाडु पनि आफ्नो डाडुमा आफ्नो भाँडामा मात्रै हाल्ने, अनि बार्न पनि नचाहने, अनि बढी भएको मलहाटा पनि गाड्ने, त्यस्तो खालको नेतृत्व र जनतालाई जीवन दिने नेतृत्व कहिले पनि एक हुनै सक्दैन। येशू ख्रीष्ट चेलाहरू सदुकी फरिसी कहिले पनि एक भएनन् मित्रहरू। मार्टिन लुथरको अभियान 800देखि 1300 वर्षसम्म साँच्चै एउटा कालो युग थियो मण्डली इतिहासमा। त्यो बेला जति धेरै मान्छे कहिले मारेका थिएनन्, त्यो बेला जति व्यभिचार भ्रष्टाचार कहिले भएको थिएन। क्रिस्चियन जगतको कुरा गर्दैछु, त्यो कालो युग थियो। बाइबल पढ्ने इतिहास पढ्ने थाहा पाउनुपर्छ यस्ता कुराहरू। अनि त्यही बेलामा 1300 शताब्दीबाट नै मार्टिन लुथरको अभियानद्वारा यो कुरा बदल्नुपर्छ, यो पोपहरूको अन्याय अत्याचार बदलिनुपर्छ, व्यभिचार बदलिनुपर्छ, सोच सुध्रिनुपर्छ भनेर धेरै आवाज उठाए। अनि सर्वसाधारण नपढेका अज्ञानी साधारण विश्वासीहरू के भने होइन यिनीहरू मिला भए हुन्थ्यो, मार्टिन लुथर अभियान त वालाहरू हो, यो पोपहरू फादरहरू मिला भए हुन्थ्यो, धेरैले आवाज उठाउनु भयो। तर मिलेन। किन मिलेन? येशू ख्रीष्टले जे भन्नुभयो त्यो कुरा पालन गर्ने मान्छेहरूको एउटा जमात हुन्छ जहिले पनि। येशू ख्रीष्टले भन्नु त भन्नुभयो तर जीवन त आफ्नै हो नि त भनेर भन्ने एउटा जमात हुन्छ जहिले पनि इतिहासमा। नेपालमा पनि आज हुनसक्छ। त्यसले गर्दा मोसाले एकचोटि भनेका छन्, मतिर हुने परमेश्वरतिर हुनेहरू मतिर हुनेहरू मतिर आऊ, परमेश्वरतिर हुनेहरू मतिर आऊ, परमेश्वरतिर नहुनेहरू त्यता बस भनेर उनले त्यो 10 आज्ञाको पार्टी लिएर आउँदै गर्दा भनेका थिए। र लेबीका सन्तान चाहिँ कुदेर मोसातिर आएका थिए। अनि मोसातिर आइसके पछाडि मोसाले भने तिम्रा दाजुभाइ काट, अनि 3300 मान्छे काटेका थिए। याद गर्नुहोस् त्यो कुरा, किन परमेश्वरका मान्छेहरूकै बिचमा पनि परमेश्वरका मान्छेहरू पनि हुन्छन्, परमेश्वरका विरोधीहरू पनि हुन्छन्। यो कुरा अब नेपाली क्रिस्चियन समुदाय छुट्याउन आवश्यक छ। हिजो मौका पाउँदाखेरि तातो भुत्तो नमार्ने, माखो नमार्ने, हिजो चप्पल लाएर छिरेको नेता जस्तै आज चप्पल लाएर छिरेको एउटा पास्टर अगुवा साँच्चै अस्वाभाविक किसिमको धनी छ भने अब क्रिस्चियनहरूले प्रभुले उसलाई चाहिँ आशीर्वाद, तपाईँ चाहिँ के गरिब हो? तपाईँ गरिब हुनुहुन्छ भने के तपाईँलाई चाहिँ परमेश्वर श्राप दिएर हो? होइन, यो त छलछमका कुराहरू, यो त भ्रष्टाचारको कुराहरू। त्यसो हामी उहाँहरूले भनेका कुरा गरेको कुरा मैले केही चासो राखेका छैनौँ। तर यदि मेरै बाउको सम्पत्तिलाई गलत प्रयोग गरेर हाम्रै अभियानको विरुद्धमा यदि उहाँहरूको त्यो सम्पत्ति हाम्रो विरुद्धमा यदि लागू हुन चाहन्छन् भने हामी खबरदार हुन चाहन्छौँ। आमूल प्रति मत्स्यपाटी नेपालको धरतीमा जन्मिसकेको छ। यसले सत्तामै पुगेर त्यो देशका 3 करोड नेपालीको समृद्धि ल्याउन चाहिरहेको छ। हामीलाई त्यो गर्ने मौका दिनुहोस्, तपाईँहरूको साथ सहयोग दिनुहोस्, आर्थिक सहायता गर्नुहोस्। हामी तपाईँलाई कहीँ छुनेवाला छैनौँ। जे जे गर्नुभयो गर्नुभयो, जे जे खानुभयो खानुभयो, जति ल्याउनुभयो ल्याउनुभयो, जति धनी हुनुभयो हुनुहोस्, जे जे व्यभिचार गरेर पनि गर्नुहोस्, हामीलाई केही टाउको दुखाइ छैन। आजको दिनसम्म चाहिँ हामीलाई साथ दिनुहोस्। यदि मेरो बाउले भनेको सिद्धान्तको विरुद्धमा खडा हुने, मेरो बाउको कामको लागि भनेर ल्याएर त्यसैबाट धनी भएर त्यही धनको आडमा यदि आमूल प्रति मत्स्यपाटी पेलिन्छ भने र हामीलाई सत्तामा पुग्ने कुरामा अवरोध बनिन्छ भने, हाम्रा मानिसहरूलाई भोट दिने कुरामा अवरोध बनिन्छ भने, आज तपाईँ चारै ठाउँमा जानुहोस्, नेपालमा जानुहोस्, आमूल प्रति मत्स्यपाटी त्यसको अध्यक्षको नाताले भरत गिरीले बोलेका आवाजहरू मानिसहरूले सुनेका छन्, जसले सुनेका छन् तिनीहरूले मन पराएका छन्, भनेका छन् आमूल प्रति मत्स्यपाटी नेपालमा चाहिन्छ।
एकचोटि आमूल परिवर्तन मसिह पार्टीको नेतृत्व हामी हेर्न चाहन्छौँ। देशैभरिको जनताले भन्न थालेछन्, क्रिस्चियन मात्र नक्रिस्चियन जनसमुदायले भन्न थालेछन्। अनि 30 लाख क्रिस्चियनहरू तपाईँ अब आमूल परिवर्तन मसिह पार्टीको पक्षमा उभिनै पर्छ। तपाईँको टाउकेले दुई चारवटा कहिलेकाहीँ गिफ्ट दियो भन्ने आधारमा आफ्नो भविष्य ल्याप्चे उसले भनेको ठाउँमा हाल्दैन, अब हामीले भनेको ठाउँमा तपाईँले हाल्नुपर्छ। हामी यो देशमा आमूल परिवर्तन गर्न चाहन्छौँ, हामी यो देशमा साँच्चै सुधार ल्याउन चाहन्छौँ, यो देश साँच्चै समृद्धि बनाउन चाहन्छौँ, मानिसहरूलाई देखाउन चाहन्छौँ परमेश्वरको प्रेम कस्तो हुँदो रहेछ, परमेश्वर आत्माले चलाउने मान्छे कस्तो हुँदो रहेछ, उनीहरूले गर्ने शासन व्यवस्था कस्तो हुन्छ। हामी एकचोटि गङ्गाजी उहाँ क्रिस्चियन हुनुहुन्न, उहाँ पत्रकार हो, म उहाँलाई पनि भन्न चाहन्छु, उहाँले पनि लेख्नुहुनेछ आमूल परिवर्तन मसिह पार्टीले सरकार चलाउँदा किन अहिलेसम्म काङ्ग्रेस, कम्युनिस्ट, माओवादी पनि खाओवादी जम्मैले चलाएको भन्दा किन फरक छ भनेर उहाँले खुलम खुला सार्वजनिक बहसमा हाम्रा विषयमा लेख्नुहुनेछ, पोजिटिभ कुरा लेख्नुहुनेछ। हामी त्यो दर्शनमा आएको कारणले 30 लाख समुदाय तपाईँले हाम्रो साथ दिनु भन्न चाहन्छु। त्यसै गरी शिल्पी समुदाय भने पनि संविधानमा दलित भनेर लेखिएको भए पनि दास प्रथामा राखिएको, आज नेपालको परिवेशमा, इन्डियाको परिवेशमा दास बनाएर राखिएको, पशुभन्दा तल्लो राखेको दलित समुदाय तपाईँलाई पनि भन्न चाहन्छु। तपाईँको नेताहरू कोही काङ्ग्रेसमा छ होला, कोही कम्युनिस्टमा छ होला, ए हामी दिन्छौँ भने के को हुन्छ? त्यही मिनबहादुर मात्रै धनी भएको छ, अर्को त्यही हिरालाल विश्वकर्मा मात्रै धनी भयो, तर तपाईँको अवस्थाहरू पनि त्यही छ। रूपा सुनारले आज पनि सडकमा उनले न्याय माग्नु परेको छ। हामी यो देशमा साँच्चै जात प्रथा उन्मूलन गर्नुपर्छ। आमूल परिवर्तन मसिहबाट एकचोटि, केवल एकचोटि मौका दिनुहोस्। हामी पहिलो क्याबिनेटबाट के के निर्णय गर्नुपर्छ हामी त्यो गरेर भए पनि हामी यो देशबाट जात प्रथा उन्मूलन गर्नेछौँ। त्यसले गर्दा 45 लाख दलित समुदाय, शिल्पी समुदाय, तपाईँले हामीलाई साथ दिनुहोस्। तपाईँले आँखा चिप्प गर्नुहोस् भन्नुहोस्। यहाँ अभियन्ताहरू मैले थुप्रै देखाएको छु, मित्रलालको मित्र परियारजी को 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 भन्नुहुन्छ, यस्तो खालको अभियान केही हुनेवाला छैन। एउटा हृदयमा दम भएको आँट भएको एउटा नेतृत्व चाहिन्छ। जसरी अमेरिकामा दास प्रथा उन्मूलन गरे के अरे अब्राहम लिङ्कनले, त्यसरी यो देशको दास प्रथा जस्तै कालो कलङ्क, कालो कालो सिस्टम जुन छ यसलाई परिवर्तन अब हामी गर्नेवाला छौँ। हामी त्यसको लागि खडा भएको छौँ। त्यसले गर्दा 30 लाख समुदाय, 45 लाख दलित समुदाय कति भयो? 80, 75, 80 लाख। तपाईँ हामीलाई साथ दिनुहोस्। 75, 80, 90 वटा सांसद लिएर हामी जान्छौँ। हाम्रो नेतृत्व सरकार नभने कसको नेतृत्व बन्छ? कसरी आमूल परिवर्तन मसिह पार्टी सानो पार्टी हुनसक्छ? त्यसपछि यो देशका 70% किसानले हामीलाई साथ दिनुहुनेछ, यो देशका निजामती कर्मचारीले हामीलाई साथ दिनुहुन्छ, यो देशका पुलिस प्रशासनका त्यो 2 लाख जनसमुदायले हामीलाई साथ दिनुहुनेछ। हामी हरेक पुस्तामा, हरेक समुदायमा, हरेक निकायमा भएका तेस्रो तहसम्मकाहरूको सम्पत्ति छानबिन गर्नेछौँ। हामी सत्तामा गएपछि हामी भ्रष्टाचार त्यसरी निर्मूलन गर्नेछौँ, भ्रष्टाचार गरेको सम्पत्ति त्यसरी ढुकुटीमा ल्याउनेवाला छौँ। चाहे त्यो भन्सारमा बस्ने होस्, चाहे ट्याक्स अफिसमा बस्ने होस्, चाहे यातायातमा बस्ने होस्, प्रत्येक तिनटा तहको, चाहे आर्मीको चाहे पुलिसको, हरेक तहको तिनटा तहसम्म हामी उनीहरूको 3 पुस्ता छानबिन गर्न चाहन्छौँ। त्यसभन्दा पछाडि यदि उसको बाउले उसको ससुराले दिएको सम्पत्ति साँच्चै मेन छानबिन गर्दा यदि त्यो अकुत रहेछ भने हामी त्यो राज्यको ढुकुटी ल्याउन चाहन्छौँ। मलाई लाग्छ आमूल परिवर्तन मसिह पार्टीले एमसिसीको लागि मर्नु पर्दैन, विदेशबाट पैसा पनि खोज्नु पर्दैन। हामीसँग 5 देखि 10 वर्षको लागि भ्रष्टाचार गरेको सम्पत्ति राज्यको ढुकुटी ल्याएको त्यही दिनदेखि हामीसँग पैसा हुनेछ। हामी 10 वर्ष जब हामी आफ्नै साधन स्रोतमा देश बनाउँछौँ, हामी युरोप र अमेरिका बराबरीको हाराहारी पुगिसकेको हुन्छ। त्यो हाम्रो कुनै पनि नेपाली हामी सत्तामा पुगेको भोलिपल्टदेखि कोही पनि नेपाली विदेशमा काम गर्न जाने छैन, विदेशमा पढ्न पनि जाने छैन, उपचार गर्न पनि विदेशमा जाने छैन। हामी आधुनिक खालका हस्पिटलहरू छैन भने प्रविधि छ भने हामी नेपालमा ल्याउन चाहन्छौँ। आधुनिक खालको शिक्षा प्रणाली हामी नेपालमा ल्याउन चाहन्छौँ, तर पनि त्यो पनि सित्तैमा गर्न चाहन्छौँ। आमूल परिवर्तन मसिह पार्टी साँच्चै यो देशको आमूल परिवर्तन गरेर खडा भएको कारणले गर्दा यो क्रिसमसको, ख्रिस्टको जन्मोत्सवको यो ढिलै भए पनि ख्रिस्टको जन्मको यो उत्सवले येशू ख्रिस्टले जे जे काम गर्नुभयो त्यो कुरा, जे येशू ख्रिस्टले जे जे चाहनुहुन्छ तपाईँको जीवनमा उन्नति, प्रगति, सफलता, त्यो तपाईँले पाउनुभएको होस्, तपाईँ परिवारले पाउनुभएको होस्, तमाम नेपाली जनसमुदायले पाउनुभएको होस्, 3 करोड नेपालीले पाउनुभएको होस्, नेपालभन्दा बाहिर रहेको 1 करोड नेपाली पनि पाउनुभएको होस् र विश्वभरि भएका क्रिस्चियन समुदायले यहाँलाई फेरि पनि ढिलै भए पनि ह्याप्पी क्रिसमस भन्न चाहन्छु। अनि तपाईँहरूको अङ्ग्रेजी वर्ष 2022 को पनि म शुभकामना भन्न चाहन्छु। आमूल परिवर्तन मसिह पार्टीलाई एकचोटि विदेश विदेशमा उनीहरूले पनि मुठी खोल्नुहोस्, साथ दिनुहोस्, तपाईँको मान्छेलाई भनिदिनुहोस्। अहिलेसम्म काङ्ग्रेसलाई दियो, कम्युनिस्टलाई दियो, 20औँ वर्ष दियो होला, तर अब आउने चुनावमा चाहिँ करिब केवल केवल एकचोटि मात्रै भए पनि आमूल परिवर्तन मसिह पार्टीलाई दियो भनेर यहाँले भन्नु आवश्यक छ। अब क्रिस्चियनिटीभित्रै पनि सांसद बन्न पाए हुन्थ्यो, म त्यहाँ जान पाएदेखि मजा हुँदो रहेछ, देश विदेश पनि घुम्न पाइँदो रहेछ। क्रिसमसको छुट्टी खोसिँदै गर्दा, धर्म परिवर्तनलाई फौजदारी कानुन बनाउँदै गर्दा मजाले युरोप र अमेरिका सहयोग गरेर ह्यामबर्गर खाँदै 5 स्टारमा सुत्ने नेताहरू, अगुवाहरू आज फेरि मलाई फेरि सांसद बनाइदिनुहोस्, म फेरि तपाईँको लागि फेरि केही गर्छु होला कि त भनेर तपाईँहरूलाई राजनीतिक पार्टी नै खोलेर क्रिस्चियनकै खोलमा आउँदै हुनुहुन्छ भन्ने मैले सुनेको छु। उहाँहरूको धेरै नाटक देखिसकेको छ। यो नाटक बन्द गर्नलाई पनि हामी यहाँलाई अनुरोध गर्न चाहन्छौँ। तपाईँहरूले भ्रम छर्ने होइन, नेपाली समुदायलाई भ्रम छरेर भएको 30 लाखलाई पनि विभाजन गर्ने खालको आत्मा त्यो परमेश्वरबाट होइन, त्यो दुष्टात्माबाट हो। त्यो दुष्टात्मालाई हामी येशूको नाममा निक्लिने आदेश गर्दछौँ। तपाईँलाई त्यो अधिकार छैन। यो देशमा तपाईँको कला र गला हामीले हेरिसकेका कारण अब एकचोटि, केवल एकचोटि आमूल परिवर्तन मसिह पार्टीको कला र गला हेर्नलाई 30 लाख समुदायलाई भन्न चाहन्छु, 45 लाख दलित समुदायलाई भन्न चाहन्छु, 70% किसान समुदायलाई भन्न चाहन्छु, उपचार नभएर छटपटेका 4 लाख हाराहारीमा मृगौला पीडित जनसमुदायलाई भन्न चाहन्छु, औषधि उपचार नभएर बिमारी भएर कतिखेर मरिन्छ भने काल परिधि भन्ने जनसमुदाय तपाईँलाई भन्न चाहन्छु, आमूल परिवर्तन मसिहबाट एकचोटि मौका दिनुहोस्। यदि कोही पनि तपाईँको बिमारी हुनुहुन्छ, सुगर प्रेसरको बिमारी हुनुहुन्छ, कसैको पनि आज मुटु सम्बन्धी समस्या छ भने तपाईँलाई भन्न चाहन्छु, आमूल परिवर्तन मसिहबाट एकचोटि मौका दिनुहोस्। हामी तपाईँको तमाम स्वास्थ्य उपचार सिस्टममा गर्न चाहन्छौँ। तपाईँका छोराछोरीलाई पनि डाक्टर पढ्ने, इन्जिनियर पढ्ने त्यो खालको शिक्षा प्रणाली यो देशमा लागू गर्न चाहन्छौँ। तपाईँका छोराछोरी तपाईँबाट धेरै टाढा टाढा भौतारिने खालको परिवेशलाई हामी अन्त्य गर्न चाहन्छौँ। किसानहरूलाई आधुनिक खालका औषधि, बिउ, बिजन, पानी, त्यो औजारहरू अनि सहुलियत खालका व्यवस्थाहरू गरेर तपाईँ उत्पादन गर्न लागत कति लाग्छ त्यसमाथि नाफा राखेर सरकारले किनेर व्यवस्थापन गर्ने त्यो व्यवस्था ल्याउन चाहन्छौँ। हामी यो देशमा भएको पर्यटनलाई, यो देशमा भएको जडीबुटीलाई हामी प्रयोग गर्न चाहन्छौँ मित्रहरू। यो देशका खोला नाला त सिधै सिधै अब जडीबुटी सिधै हुने रामदेव जस्ता आउँदैछन्। हामी आमूल परिवर्तन मसिह पार्टी रामदेव जस्ता विदेशी बहुराष्ट्रिय कम्पनीलाई रोक्न चाहन्छौँ, नेपाली जडीबुटी उद्योगहरू सञ्चालन गर्न चाहन्छौँ हामी यो देशमा। हामी पर्यटनमा त्यस्तै गर्न चाहन्छौँ, नेपालीहरूकै पैसा जम्मा भएर हामी देशको पर्यटन विकास गर्न चाहन्छौँ, विदेशीहरूलाई होइन। हामी यो खालको यो राष्ट्रलाई साँच्चै उन्नत बनाउने हामीसँग सपना दर्शनको कारणले गर्दा एकचोटि तपाईँ आम जनसमुदाय यो नयाँ वर्ष, अङ्ग्रेजी नयाँ वर्ष सही यो 2022 को उपलक्ष्यमा र ख्रीष्टको जन्मोत्सवले तपाईँको जीवनमा यो खालको सद्बुद्धि ल्याओस्। तपाईँको राजनीतिक पार्टीसँगको आफ्नो कनेक्सन टुटाउन परे पनि नटुटाए पनि कम्तीमा एकचोटि समानुपातिमा भए पनि आमूल परिवर्तन मसिहबाट छाप हाल्ने निम्ति 3 करोड नेपाली जनसमुदायलाई आह्वान गर्न चाहन्छु। साथै तमाम पत्रकार समुदाय, तपाईँ परिवर्तन साँच्चै चाहनुभएको छ भने कसले मलाई दिन्छ, कसले मलाई एडभर्टाइज दिन्छ, कसले मलाई पैसा दिन्छ, त्यसको मात्रै म लेख्छु भन्ने होइन। आमूल परिवर्तन मसिह पार्टी विषयमा पैसा पाए पनि नपाए पनि लेख्नुहोस्, यसको पनि विचारहरू समयहरू दिनुहोस्। टेलिभिजन चलाउने समुदायको तपाईँलाई भन्न चाहन्छु, एकचोटि आमूल परिवर्तन मसिह पार्टीको दर्शन भिजन के छ, कम्ती त्यसको अध्यक्ष त्यसका पदाधिकारी बोलाएर हाम्रो पनि विचारहरू हालिदिनुहोस्, जनतालाई थाहा दिनुहोस्, किन तपाईँ पनि परिवर्तन चाहिएको छ, हामी परिवर्तन गर्नेवाला छौँ। आमूल परिवर्तन मसिह पार्टी यो देशको तमाम समस्याको समाधान हो भनेर म ठोक्कासँग भन्न चाहन्छु। अनि हामी साँच्चै यो कुरा गरेर देखाउनेवाला छौँ। हामी मर्न परे पनि यो देशको प्रगति, उन्नति, सफलताको लागि हामी जोसुकै त्याग गर्न तयार छौँ। त्यसै यहाँहरू यो विषयले हामीलाई साथ दिनुहोस् भन्ने हामी भन्न चाहन्छौँ। र भ्रममा नपर्नु, क्रिस्चियन समुदाय, क्रिस्चियन अगुवाहरू, दलित अगुवाहरू एकचोटि केवल आमूल परिवर्तन मसिह पार्टीलाई अब खुलेर तपाईँले भन्न कन्सिस्टेन्ट गर्नुभयो भने हाम्रा पत्रकारहरू तपाईँका घर घरसम्म आउनेछन्, किन भन्नुभएन भनेर। हाम्रा मान्छेहरू तपाईँलाई सोध्नेछन्, तपाईँ किन एपि पार्टीको पक्षमा हुनुहुन्न भनेर, तपाईँले किन एपि पक्षको विरुद्धमा खडा हुनुभयो भनेर हाम्रा पत्रकारहरू तपाईँलाई सोध्नेछन्। त्यसलाई हामी यो खालको कन्फ्लिक्ट क्रिस्चियन जगतमा देख्न चाहन्नौँ। त्यस कारण आमूल परिवर्तन मसिह पार्टी साँच्चै यो देशमा लड्न र गर्न आएको कारण त तपाईँले यसलाई अवरोध होइन, साथ दिनुहोस् भनेर भन्न चाहन्छु। परमेश्वरले यहाँ सबैलाई आशीर्वाद दिनुभएको होस्, सद्बुद्धि दिनुभयोस्, ज्ञान बुद्धि दिनुभएको होस् र देशैभरि 77 जिल्लामा आमूल परिवर्तन मसिह पार्टीको तर्फबाट चुनाव उठ्नलाई तयार हुनुहोस् भनेर पनि भन्न चाहन्छु, आह्वान गर्न चाहन्छु। आमूल परिवर्तन मसिह पार्टी यो धरतीमा आयो आयो, अब यसले देश चलायो चलायो, यहाँ कसै काङ्ग्रेसले कङ्ग्रेसले रोकेर रोक्नेवाला छैन। मित्र, तपाईँको नेतासँग त कैयौँ खराबीहरू छन्, हामी ठाउँको ठाउँमा बताउन सक्छौँ। आमूल परिवर्तन मसिह पार्टी कसरी चलाउँछ त्यो दिन तपाईँले सबैसँग कनेक्सन तोड्नुहुनेछ। त्यसो गर्न निम्ति एकचोटि मात्रै तपाईँले मौका दिनुपर्छ। यो देशमा अब समृद्ध बन्दैछ, यो देशमा अन्याय अत्याचार व्यतिथिको अन्त्य भइसकेको छ। अब योभन्दा बढी अन्याय हुनु हुँदैन, योभन्दा बढी थिचोमिचो हुँदैन, योभन्दा बढी पक्षपात हुँदैन, योभन्दा बढी भ्रष्टाचार यो देशमा हुन सम्भव छैन। अब यो सबै तमाम कुराहरू अब रोकिने ठाउँमा आइपुगेको छ, रोकिने बिन्दुमा आएको छ। अनि यो आमूल परिवर्तन मसिह पार्टी यसको लागि रोक्ने नै छ, त्यसको लागि खडा भएको छ भन्न चाहन्छु। हस्, धेरै धन्यवाद छ।
हाम्रा कुरा सुन्नुभएको लागि र यहाँहरू जतिजना आउनुभएको छ, हामीले भन्दा होइन, भाषण सुन्दा होइन, तपाईँ आफ्नै ठाउँमा पनि त्यति नै जागा हुनुहोस्, त्यति नै सचेत हुनुहोस्, त्यति नै बोल्नुहोस्। कसैसँग डराउन आवश्यक छैन। ठुलो काङ्ग्रेस भए पनि, ठुलो एमाले भए पनि, ठुलो माओवादी भए पनि कसैसँग एपी पार्टीका कुनै नेता कार्यकर्ता डराउनु पर्ने छैन। यदि साँच्चै तपाईँलाई गाउँ गाउँमा कतै हेपेरो छ भने म यहाँलाई आह्वान गर्न चाहन्छु, आमूल प्रति मत्स्य पार्टी सिंहदरबार गेटमा धरना दिन तयार छ, त्यहाँ भोक हडताल गर्न पनि तयार छ, यदि जरुरत भने त्यहीँ मर्नु पनि तयार छ, तर हाम्रा मान्छेलाई अन्याय हुन हामी दिनेछौँ। त्यसै यहाँहरू निर्धक्क भएर देशव्यापी अभियानमा लाग्नुहोस् भनेर पनि यो नयाँ वर्षमा यहाँलाई ईश्वरले साँच्चै अनुग्रह गरून्, सुस्वास्थ्य राखुन्, तपाईँको उन्नति प्रगति होस्, तपाईँको आर्थिक उन्नति होस्, तपाईँलाई कसैले हेप्नु नहोस्, तपाईँ स्वाभिमानी नेपाली, हामी 3 करोड नेपाली स्वाभिमानी हुन सकौँ। 10% सामन्तहरू चाहिँ कि त जेलमा हुन् कि नेपाल छोडेर जाउन् भनेर शुभकामना दिन चाहन्छु। हस्, धेरै धन्यवाद छ। सानो नेपाल, नमस्कार, जय मसीह।